आज यो दिव्य ब्रह्मोत्सवको कार्यक्रम भइरहेको छ। अब एउटा सानो भजन सुनेर अनि हामी समापन गर्नेछौँ। श्री राम जय राम जय जय राम। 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 मंगल भवन मंगल हरि। द्रवहु सुदशरथ अजिर बिहारी। दशरथ अजिर बिहारी। श्री राम जय राम जय जय राम। सबैले गाउनु होला भगवानको नाम लिँदाखेरि अपराध है। श्री राम जय राम जय जय राम। भगवान बाहिर हुन्छ, बाहिरसम्म सुनिनुपर्छ।
जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
सीता राम सीता राम सीता राम जय सीता राम।
सीता राम सीता राम सीता राम जय सीता राम।
सीता राम सीता राम सीता राम जय सीता राम।
सीता राम सीता राम
सीता राम जय सीता राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम।
राम। राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम।
राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम।
राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम।
राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम।
राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम।
श्री राम जय राम जय जय राम।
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 सीताराम जय सीताराम, सीताराम जय सीताराम,
सीताराम जय सीताराम, सीताराम जय सीताराम।
जानकी वल्लभ सीताराम,
जानकी वल्लभ सीताराम।
दशरथ नन्दन राजा राम,
दशरथ नन्दन राजा राम।
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री सीतारामचन्द्र भगवान गो, श्री लक्ष्मीनारायण भगवान गो, भक्तवत्सल भगवान गो।
जय जय जय।
त्यो भगवानलाई पाउने पाँच उपाय
जयश्रीमन्नारायण जय।
अभिमान, आचार्यमा भर परेर उहाँले अवश्य पनि कृपा गरेर मलाई भगवानका साथ पुर्याइदिनुहुन्छ भन्ने विश्वास गर्नुपर्छ। कसैले सिफारिस नगरिकन त्यसलाई स्वीकार हुँदैन रे। काहीँ जागिर खानु पर्यो भने पनि सिफारिसकर्ता चाहिन्छ क्या यहाँ, कसलाई चिन्छस् कसले भनेको भने। काहीँ गइयो भने पनि हामी बारे कोबाट थाहा पाइस् तैँले भनेर सोध्छन् क्या कोही। गुगलमा खोजेर हो कि कोहीतिर साथीभाइबाट हो कि आफ्ना मान्छेबाट हो कि भनेर। काहीँ हस्पिटलमा काम गर्नलाई जागिरमा एप्लिकेसन दिनु पर्यो भने सोध्छ कि सोध्दैन? कोही चिनेको छ भनेर रिफरेन्सको नाम सोध्छ नि। भनेपछि हामीलाई पनि चाहिन्छ, आचार्यले हामीलाई सिफारिस गर्नु। त्यही भएर उहाँमा भर परेर भगवानको स्मरण गर्ने हो भने अवश्य पनि जीवको कल्याण हुन्छ। आचार्य र भगवानसँगको सम्बन्ध कस्तो छ अरे दाजु? हामी कस्तो छौँ? कमलको पुष्प जस्तो छौँ अरे। कमलको पुष्प प्रफुल्लित हुनको लागि के के कुरा चाहिन्छ? सूर्यको तेज, त्यो प्रकाश पनि चाहियो, जलमा पनि त्यो सिंचित हुनु पर्यो। जरा कहाँ डुबेको हुन्छ? जलमा। पोखरीतिर हुन्छ नि त होइन? कमलको फुल कहाँ फुल्छ? कहाँ फुल्छ? जलाशयमै त हुन्छ। भनेपछि जलबाट रहित भयो, घाम मात्रै पर्यो भने के हुन्छ? अब दुईटैको सम्बन्ध हुनु पर्यो, जलको सम्बन्ध पनि चाहियो अनि सूर्यको किरण पनि उसमा पर्नु पर्यो। सूर्यको किरण मात्रै पर्यो, जलसँग छैन सम्बन्ध भने पनि ओइलाउँछ। जलमै मात्रै डुब्छ, सूर्यको त्यहाँ प्रकाशै परेन भने पनि त्यो प्रफुल्लित हुन सक्दैन। त्यही भएर आचार्य त्यो जल जस्तो विवक्षिन्छ, भगवानको कृपा भनेको सूर्यको जस्तो। त्यही भएर दुवैसँग सम्बन्ध राख्यो भने यो जीवको कल्याण हुन्छ। त्यही भएर आचार्य अभिमान, आचार्यमा पूर्ण विश्वास यो जीवले गर्दछ भने उसको कल्याण हुन्छ भनेर भनिन्छ। र भगवान
यताबाट गएर ठुली गरेर आऊ ल भगवान्लाई भागवतलाई।
पुरुषार्थ पनि कति हुन्छ? पुरुषार्थ पनि पाँच प्रकारकै हुन्छ। धर्म, अर्थ, काम, मोक्ष। जसलाई यो चारवटा हामीले चतुष्टय त सुनेका छौँ नि, होइन?
भगवानलाई प्राप्त गर्नु यसैलाई दुई भागमा पनि गरिदिनु। धर्म, अर्थ, काम। यी त यही धर्म भनेको के हो? पुण्य। अर्थ त सबैलाई थाहा छ। काम भनेको विषयको या भोग। अनि मोक्ष, मोक्षमा भगवानलाई प्राप्त गर्नु, भगवत अनुभव गर्नु। अब यिनीहरूलाई पाउन नदिने पनि पाँच विरोधी स्वरूप हुन्छ, त्यसलाई पनि जान्नु पर्यो। यी सबै कुरालाई अर्थपञ्चक भनेर भनिन्छ। समय छोटो छ, यसलाई धेरै सुन्नको लागि यहाँ फेरि अब तिरुमञ्जनको तयारी हुँदैछ, बाहिर भगवानको पूर्व भ्रमणको लागि सङ्केत गर्नुभएको छ। अब हामी यसलाई संहार गर्दै जान्छौँ। त्यही भएर अर्थपञ्चको ज्ञान हुनु पर्यो, पञ्च संस्कारले सुसंस्कृत हुनु पर्यो। पञ्च संस्कार त हामीलाई थाहा छैन। जुन दिन आचार्यको कृपाद्वारा हामी शरणागत हुन्छौँ त्यो दिन पाँचवटा संस्कार हामीले पाएका हुन्छौँ। ताप पुण्ड तथा नाम मन्त्र यागस्य पञ्च। भगवानका दिव्य आयुध त्यो तापद्वारा अनि भगवानको दिव्य यो चिन्हले सुशोभित भएको के छ? यो जुन तिलक हामीले लगाएका छौँ श्वेत भगवानको चरण, अनि बिचमा जुन रातो लगाइएको छ लक्ष्मी स्वरूप हुनुहुन्छ। यो यत्तिकै भित्ता पोते जस्तो होइन कि, है के छ? यसलाई त विधिवत बिहान लाउँदा के गरिन्छ? यहाँ चाहिँ सुदर्शन भगवानलाई आह्वान गरेर अनि फेरि नृसिंह भगवानको बीज मन्त्रलाई आह्वान गरेर मूल मन्त्रले सम्पुट गरेर अभिमन्त्रित गरेर लगाउँछ। त्यही भएर यो दिव्य तेजमय हुन्छ। यत्तिकै लगाएको उभिउभि लाउने कसैको बान होइन, त्यसो गर्नु हुँदैन। यसमा पनि भगवानको स्वरूप भगवानलाई हामीले सम्झेर आह्वान गरेर अभिमन्त्रित गरेर धारण गर्यो भने यसले पनि हामीलाई कृपा गर्छ। त्यो आचार्यले कृपा गरेर हामीलाई दिनुहुन्छ। अनि भगवत सम्बन्धी नाम राखिदिनुहुन्छ। नाम राख्दा अनेक प्रकारका नाम हुन्छ नि, भगवान सम्बन्धी नाम हुनुपर्दछ। अजामिलको कथा सुनेका छौँ नि हामीले, त्यस्तो पापी भए पनि छोरोको नाम कहाँबाट झुकेर नारायण राख्नाले अन्तिममा उसले पनि कल्याणलाई पायो। आजीवन पाप गरे पनि भगवानको नाममा त्यस्तो शक्ति हुन्छ अरे क्या। भगवानको नाम र भगवानको त्यो कृपा हेर्नु त कस्तो छ। अनिच्छयापि संस्पृष्ट्यो दहन्ते वही पावक हरिर हरति पापानि दुष्ट चित्तै रपि स्मृतः। भगवान हरि कस्तो हुनुहुन्छ अरे भने भलै दुष्ट चित्तले सम्झोस् त्यसलाई कृपा गर्नेवाला हुन्छ। हरिर हरति पापानि दुष्ट चित्तै रपि स्मृतः। अग्निको काम के हो? दहन गर्ने हो त, जलाउने। अग्निको धर्म के हो? जलाउने। त्यसले यो केटाकेटीको हात रहेछ, यसले झुकिएर छोयो, यसले जानी जानी छोयो भन्छ। त्यो अग्निको तापमा परिसक्दा जलेरै छाड्छ। यो सुकेको रहेछ, यो हरियो रहेछ, यो घर रहेछ, यो भवन रहेछ, यो बाहिर रुख रहेछ भन्छ र त्यसमा पर्ने बित्तिकै के हुन्छ? जल्छ। भगवान पनि कस्तो, भगवानको महिमा, भगवानको नामको महिमा कस्तो छ। भगवान दुष्ट चित्तले सम्झे पनि उसको कल्याण हुन्छ। हामीले सुनेका छैनौँ, पुतनाले त भगवानलाई वध गर्नको लागि विष हलाहल विषले युक्त भएको त्यो दुध पान गराउनु हुँदा अन्तिममा उसले पनि दिव्य शरीर पाएर भगवानको लोकलाई प्राप्त गर्यो। भनेपछि हामीले के बुझ्नुपर्छ? यो पाँच संस्कार मध्येमा एउटा के रहेछ? नाम संस्कार। त्यो नाम पनि बार बार भगवत सम्बन्धी नाम हुनुपर्छ, हामी भगवानको हौँ नि त। अनि मन्त्र दिवक्सिन्छ, तीनवटा मन्त्र दिनुभएको छ। एउटा अष्टाक्षरी मन्त्र राज भनिन्छ, मन्त्रहरूको राजा, 8 अक्षरले हजुर सबैलाई यादै छ। अर्को द्वय मन्त्र, अनि अर्को चरम मन्त्र, चरम श्लोक। जतिखेर जपिराख्ने यो द्वय मन्त्र चाहिँ, द्वय मन्त्र जप्नको लागि कुनै निषेध छैन। अब निदाएको बेला थाहा पाइँदैन, खाएको बेलामा अप्ठ्यारो हुन्छ, नत्र भने बस्दा, खाँदा, हिँड्दा, उठ्दा, सोफामा ढल्किँदा, कथा सुन्दा, गाडीमा बस्दा, झाडु लाउँदा, पोछा लाउँदा, पकाउँदा श्रीमन्नारायण चरणौदेखि सुरु भएर हामीले भन्न सकिन्छ। यो जतिखेर हाम्रो जिउमा आइराख्नु पऱ्यो कि हामीले सम्झिराख्नु पऱ्यो। द्वय मन्त्र जतिखेर अनुसन्धान गर्ने, बिहान बिहान यसो पाँचचोटि भन्नु, अनि बिहान तिलपिठा छन्काएपछि दिनभरि छैन। बिहान एक माला त्यस्तो हुन्छ नि त हाम्रो बानी होइन, बिहान एक माला घुमायो 108 त्यो घुमायो मूल मन्त्र, अनि द्वय मन्त्र पनि त्यतिखेर पाँच सातचोटि जपिहाल्यो, अनि चरम श्लोक एक दुईचोटि भन्यो सर्वधर्म भन्दै, अनि दिनभरि छैन कता कता, अनि एकैचोटि भोलिपल्ट मात्रै सम्झ्यो। त्यस्तो गर्नु हुँदैन, जतिखेरै जप्ने हो। पछिलाई त्यही हुन्छ अरे, हेर्नु इन्सुरेन्स बाटो खर्च भनेको त्यही हो। बाटो पछि वैकुण्ठ जाँदाखेरि अर्ती राति बाटोमा हुँदै जाँदा न छोराछोरी साथमा हुन्छ, न पति न पत्नी, न छिमेकी, न कोही। जे धर्मानुगो गच्छति जीव एकः भन्नुहुन्छ। सुनेका नि?
जयश्रीमन्नारायण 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 जय जय जय। जयश्रीमन्नारायण जयश्रीमन्नारायण।